दर्शकवृन्द, आज हामी पातारासी गाउपालिका वडा नम्बर 3 महरीमा छौँ र महरी गाउँको आज यहाँ सोध्न गइरहेको छौँ सबभन्दा आर्थिक स्रोत के हो र कसरी जीविकाहरू चलाउनु भएको छ र बालबच्चाहरू कसरी पढाउनु भएको छ भन्ने कुरामा हामी छलफल गर्न गइरहेका छौँ। र यहाँ एउटा 3 नम्बर वडा महरीका निवासी र हाम्रा प्यारा भिना हुनुहुन्छ र भिनालाई हामी सोध्नेछौँ र भिनालाई हामी एकछिन स्वागत गर्न चाहन्छु। भिना नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। सन्चै सन्चै भन्नुपर्छ, हजुरहरू सन्चै हुनु पर्यो, हामी सन्चै छौँ।
हामी एकदम सन्चै छौँ र त्यसैको कारणले गर्दा हामी यहाँ तपाईँको सबभन्दा मुख्य आय स्रोत के छ यहाँ भिना?
मुख्य आय स्रोत त अब के हुनु थियो यो ठाउँमा? तपाईँको सबभन्दा मुख्य आय स्रोत भन्नाले जौ गहुँ आलु फापर होइन, बाली नै हो।
हजुर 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 हजुर
अलिअलि हल्का पैसा पनि त्यहीबाटै बेचबिखन गरेर बालबच्चाहरू चाहिँ पढाउने लेखाउने र नुन पानी तेल सबै अब त्यही भन्नुपर्छ, त्यसैमा गरिन्छ।
हजुर बालबच्चाहरू पढाउने काम गरिराख्नु भएको। हजुर हजुर हजुर। अनि यो कति कठिनाइ छ यो आलु जौ गहुँ फापर मात्रै बेचेर कति कठिनाइ छ कि के छ?
कठिनाइ त भन्दाखेरि कठिनाइ धेरै छ कि कठिनाइ, किनकि सबभन्दा माथि विकट बस्ती पऱ्यो है, यहाँ त्यति सेवा सुविधा पनि त्यति चल्दैन।
हजुर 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 हजुर
अनि त्यस पछाडि तपाईँको बालबच्चा पढाउनु अर्को गर्नु अलिकति जस कठिनाइ छ भन्नुपर्छ।
हजुर। अनि यहाँको रोजगारी कस्तो छ? कोही सरकारी कर्मचारीहरू लिएर देखि लिएर अनि यहाँ गाउँमा रोजगारीहरू के के छ यहाँ?
यहाँको रोजगारी छन्, गाउँले कर्मचारीहरू पनि छन्, अलिअलि, धेरै त छैनन् है, अलिअलि छन् भन्नुपर्छ।
हजुर हजुर हजुर।
अनि त्यही हो
अनि तपाईँले जडीबुटीहरूबाट कमाएर बालबच्चाहरू पढाउने गर्नुहुन्छ कि काहीँ अब हामीले यस्तो गरेर योबाट यस्तो बालबच्चाहरू पढिरहेको छु भन्ने छ, कस्तो छ तपाईँ?
मेन आय स्रोतै त्यही छ, जडीबुटी कोर्ने, अब यो अन्नबालीहरू बेचबिखन गर्ने है।
हजुर हजुर हजुर
अनि त्यस पछाडि त्यही गरेर बालबच्चाहरूलाई स्कुल पढाउने, घरायसी अब धन्दाहरू चलाउने काम हाम्रो त्यही छ।
हजुर हजुर हजुर।
अब बेरोजगारी छौँ सबै है, रोजगारी कमै मात्रामा छन्।
अनि हजुर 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 हजुर। अनि यहाँको अब सबैभन्दा के छ भने अब बालबच्चाहरूको लागि त पढाउनको लागि त आय स्रोतको लागि धम्मे धम्मे होला र यहाँ बिक्री हुन्छ। यो जुन आलु अहिले बिक्री भइरहेको छ होइन, यो आलु बिक्री गरेर अनि कृषकहरूलाई केही मारे जस्तो र अलि मूल्य नदिए जस्तो लागिरहेछ कि कस्तो लागिरहेछ तपाईँको?
ठिक छ ठिक छ, कसै कसै व्यापारी त्यस्तै सोच्दा पनि होला है, हामीहरूबाट त्यस्तो त छैन।
हजुर
अब हामीहरू किला काँठाहरू सबै हेर्छौँ अनि त्यही गरेर चाहिँ बिक्री गरिरहेछौँ।
हजुर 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 हो।
जस
त्यसैको कारणले गर्दा अब सबैभन्दा आफू बाटो पनि हुनु पर्यो होइन, कुनै ठाउँमा आफूले पनि गर्न सक्नु पर्यो। यस्तो हुन्छ है, कोही ठगहरू व्यापारीहरू पनि आउँछन्, तिनीहरूलाई पनि यति तिमीले यस्तो गर्यौ भने हामीलाई यस्तो कृषकलाई मर्का परेन, हामीले गरेको परिश्रम बापत हामीले यति पैसा यस्तो दुःख हुन्छ, तिमीले पनि अलि दुई पैसा बढाएर दिनु पर्यो भन्ने केही सल्लाह सुझावहरू तपाईँहरू गाउँमा गठन त्यस्तो हुन्छ कि नै?
हुन्छ हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तो?
अब माल अब जस्तै भनौँ आलु धेरै लिने मान्छे छ भने चाहिँ हामी त्यस्तो पनि गर्छौँ, लसुन त्यस्तै छ भने त्यो गर्छौँ।
हजुर हजुर हजुर।
अहिले हाल हामीले धुपीहरू काटिरहेछौँ,
धुपीहरू पुर्जीहरू आएर सङ्कलन भइरहेछ होइन?
पुर्जीहरू भइरहेछ, हामी त्यो सल्लाह मार्फतै चाहिँ चलिरहेको छु,
हजुर हजुर। ए समितिहरूमा सबैले सल्लाह गरेर समितिले हजुर हजुर।
समिति मार्फत है, समिति मार्फतै हो।
अनि त्यसरी तपाईँले गर्नुभएको छ होइन? यहाँको मुख्य आय स्रोत भनेको आलु, जौ, गहुँ, फापर र त्यो बेचेर बालबच्चाहरू पढाउने भइरहेछ होइन?
फापर मुख्य बाली भइरहेछ। त्यो नबेचे त हामीहरूलाई हम्मे हम्मे पर्छ।
हजुर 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 हजुर।
हेर्नुहोस् यो ठाउँमा यो हाम्रो ठाउँै विकट छ, सबभन्दा माथि पिछडिएको क्षेत्र हो हाम्रो ठाउँ हो।
पिछडिएको पनि कसरी भनौँ, आफू आफूले दुःख गरेर खाछन् होइन। तराईतिर सुविधा छ तर त्यहाँमा तनाव धेरै छ।
तर यातायातको सुविधा छ, अर्को छ अब रोजगारी छैन तलतिर त त्यति दुःख त छैन नि, त्यति साह्रो गाह्रो छैन।
हजुर हजुर हजुर। दुःख त हो।
सबैभन्दा साह्रो गाह्रो भनेको हामीहरूलाई नै पर्छ।
हजुर हजुर गाह्रो।
अब टाढा छ त्यति चाँडो हामी आलु बजार लगेर बेच्न सक्दैनौँ।
हजुर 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 हो
अब जौ गहुँ फापरहरू त्यही बोकेर लिन सक्दैनौँ है।
हो।
अब गाडीको अर्को एक व्यवस्था धेरै सुविधा धेरै कम छ हेर्नुहोस् यो ठाउँमा हो।
सुविधा अलि कम छ होइन? त्यसैको कारणले गर्दा अब हामी तपाईँले अब जुन अहिले धुपीबाट कति कमाउनुहुन्छ सायदै यो आकलन केही छ, यतिसम्म कमाउँछु भन्ने?
अब सबैभन्दा बढी काट्नेले यो साल धुपी त कमाउँछन् होला, त्यही लाग्छ अन्दाजी हाम्रो गेस अनुसारले
हजुर हजुर।
30-40 हजारदेखि क्रसै हुन्छन् अहिले,
30-40 हजारभन्दा माथि करसै हुन्छ होइन?
माथि गर्छन्।
अनि यहाँमा अनि याक्चा गुम्बा पनि टिप्न जान्छन्, वर्षामा कसरी कमाउनुहुन्छ तपाईँहरूले?
एक चक्करमा त्यस्तै हो, कसो कम पाउनेले कम, बढी पाउनेले बढी है।
बढी है? हजुर
अब कसैले 1-2 लाख कमाउँछ भने कसैले 50-60 हजार, कसैले फेरि अब त्यस्तै हो नकमाएर पनि आउन सक्छ है, कोही दुखी बिमारी भएर आउन सक्छ।
हजुर हजुर। नकमाएर पनि कोही अझ। हजुर हजुर।
त्यो भयो भने उल्टो बेरोजगार लाग्यो होइन होइन।
बेरोजगार भएर आउनुपर्छ है, त्यो त्यस्तै हो।
त्यसैको कारणले धन्यवाद।
एकदमै हम्मे हम्मे छ हेर्नुहोस्, यो ठाउँमा एकदम गाह्रो छ, गाह्रो हेर्नुहोस्।
हजुर। ए अब ठिक छ। यहाँ हामी चाहिँ तराई एकदम सुविधापूर्ण छ भन्ने एउटा सोच मानसिकतामा हाम्रो सुखले खाछन् सुखले बसेका छन् भन्ने छ होइन। तराई भनेको झनै टेन्सन देखेँ मैले, किनभने तनावै तनाव र आज गर्छु भोलि पुग्दैन, भोलि पुग्छु पर्सि पुग्दैन, तर सुविधा भएर के गर्ने, आय स्रोत छैन भने त गाह्रो छ नि होइन। त्योभन्दा त हाम्रो गाउँघरतिर किसानहरू किनभने कामको दुःख भए पनि र मेन्टली हिसाबले अलि सुक्खा छन् कि जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। तपाईँलाई के अब अलि दुःखै नै भयो जस्तो लाग्छ के छ?
अब त्यस्तै हो, अब आफ्नो ठाउँमा आफै नै रमाइलो लाग्छ है।
हजुर हो,
अब त्यहाँको अब वातावरण के छ त्यो हामीलाई स्पष्टीकरण छैन।
हजुर हो,
यहाँ अब जे होस् मेहनत गर्नुपर्छ, मेहनतको परिश्रमको फल चाहिँ अवश्य पाउँछौँ भनेर हामीले त्यही नै आशावादी छौँ।
हजुर हजुर हो, त्यो गर्नु पर्यो। ठिक छ बिना, तपाईँले जानेको कुरा र हामीले सोधेको कुराहरू तपाईँले जवाब दिनुभयो, धन्यवाद भन्न चाहन्छु। नमस्ते बिना।
धन्यवाद, धन्यवाद, धन्यवाद सलाजी।